Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus परीक्षण गर्ने किट र पिपिई लगायतका औषधिजन्य सामग्री लिन नेपाल वायु सेवा निगमको A332 wide body विमान चीनको ग्याङझाओ जाने भएको छ। विमानस्थल भन्सार विभाग स्रोतका अनुसार शनिबार नेपाल एयरलाइन्सको वाइड बडी विमान काठमाडौँबाट गाङझाओ जान लागेको हो। औषधिजन्य सामग्री लिनका लागि शनिबार फ्लाइट नम्बर RNA 4171 को उडानमा चार्टर विमान शनिबार गाङझाओ जाने विमानस्थल भन्सार विभाग स्रोतले जानकारी दिएको छ। वाइड बडीले भेन्टिलेटर लगायतका सामग्री समेत ल्याउन लागेको स्रोतले बताएको छ। यसअघि चीनमा कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि त्यहाँ रहेका नेपालीहरूलाई पनि नेपाल वायु सेवा निगमकै वाइड बडी जहाजले ल्याएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल भर्ना भएका छन्। बिहिबार रातिदेखि शरीरमा असहज महसुस भएकाले प्रधानमन्त्रीलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको स्रोतले बताएको छ। प्रधानमन्त्रीको मुटुको चालमा केही तलामाथि देखिएको भए पनि अहिले बिहानसम्म स्थिति सामान्य बनिसकेको स्रोतले जानकारी दियो। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेपछि आराम गर्नुपर्ने भए तापनि धेरै धपडी गरेपछि प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या देखिएको स्रोतको भनाइ छ। 2 दिन अघि बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले करिब 4 घण्टा बिताएका थिए। 21 फागुनमा प्रधानमन्त्री ओलीको शरीरमा दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। अहिले उनको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19 को कारण पछिल्लो 24 घण्टामा इटाली र स्पेनमा 1400 भन्दा बढी मानिसको ज्यान गएको छ। वर्ल्ड मिटरका अनुसार इटालीमा एकै दिन 712 जनाले ज्यान गुमाएका छन्। यो सँगै इटालीमा मृत्यु हुनेको सङ्ख्या पनि 8215 पुगेको छ। त्यस्तै सङ्क्रमितको सङ्ख्या पनि बिहिबार इटालीमा 8000 भन्दा बढीले बढेको छ। यो सँगै इटालीमा यो भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 80,000 नागेको छ। त्यस्तै स्पेनमा पनि बिहिबार एकै दिन 718 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। यससँगै स्पेनमा पनि ज्यान गुमाउनेको सङ्ख्या 4365 पुगेको छ। बिहिबार स्पेनमा नयाँ सङ्क्रमित पनि 8000 भन्दा बढी देखिएका छन्। स्पेनमा समग्र सङ्क्रमितको सङ्ख्या पनि 57,000 नागेको छ। अन्य युरोपेली मुलुकमा फ्रान्समा बिहिबार 365 जनाले ज्यान गुमाएका छन्। फ्रान्समा समग्र सङ्क्रमितको सङ्ख्या 29,000 नागेको छ। बेलायतमा पनि बिहिबार 115 जना मानिसले ज्यान गुमाएका छन्। बेलायतमा पनि 11,000 भन्दा बढी मानिसमा यो भाइरसको सङ्क्रमण देखिएको छ। विश्वभर अहिलेसम्म भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 5 लाख नागिसकेको छ। मृत्यु हुनेको सङ्ख्या पनि 24,000 नागेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्पेनमा 4 जना नेपालीलाई कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ। क्याटालोनिया क्षेत्रमा बसोबास गर्दै आएका उनीहरूको छुट्टाछुट्टी अस्पतालमा उपचार भइरहेको छ। बार्सिलोनाको साग्रादा फ्यामिलिया बस्दै आएका एक जना नेपालीको भने सानपाओ अस्पतालमा उपचार भएको छ। अन्य 3 जना भने हस्तिलादिन क्षेत्रका हुन्। उनीहरू त्यहाँ स्थित अस्पतालमा भर्ना भएका छन्। सङ्क्रमित व्यक्तिहरूको विवरण भने गोप्य राखिएको छ। स्रोतका अनुसार 4 जना सङ्क्रमितहरू पुरुष हुन्। 3 जनाको अवस्था सामान्य रहे पनि एकजनाको आइसियुमा राखेर उपचार भइरहेको छ। स्पेनका लागि नेपाली राजदूत दावा फुटी शेर्पाले नेपालीहरू सङ्क्रमित भएको सूचना दूतावासलाई प्राप्त भएको बताए। उनले राजदूत शेर्पाले भनिन्, बार्सिलोनामा बस्दै आएका केही नेपालीलाई कोभिड-19 सङ्क्रमण भेटिएको सूचना आएको छ, तर सङ्क्रमितहरूको सम्पूर्ण डिटेल दूतावासबाट खोज्ने प्रयास भइरहेको छ। उनले सङ्क्रमित व्यक्तिहरू र परिवारलाई दूतावासको सम्पर्कमा आउन अनुरोध समेत गरेकी छिन्। उपचार लगायत भइपरि आउने प्रक्रियामा दूतावासबाट सम्पूर्ण सहयोग रहने दूतावास राजदूत शेर्पाले बताइन्। तर संक्रमित र उनका परिवारले घटनालाई बाहिर नल्याउन नेपाली समुदायका अगुवाहरूलाई अनुरोध गरेका छन्। स्रोतका अनुसार पहिलो संक्रमितको एक हप्ता पहिले नै पोजिटिभ देखिएको थियो। अन्य 3 जनाको भने हालै रिपोर्ट आएको हो। तर यो घटना अझै पनि नेपाली समुदायमा गुपचुप नै छ। नेपाली जनसम्पर्क समिति स्पेनका अध्यक्ष इन्द्रप्रसाद शर्माले परिवारहरूको अनुरोधमा नै घटना सार्वजनिक नभएको बताए। भनौँ भने पनि किन भनिस् भन्ने वा नभनौँ भने पनि किन बाहिर आएन भन्ने अवस्था सिर्जना भएको छ। तर संक्रमित व्यक्तिहरू जो जोसँग सम्पर्क वा नजिक भएका थिए ती साथीभाइहरूलाई खबर गरेर अस्पतालमा जाँच गर्न सुझाव दिएका छौँ, उनले भने। एनआरएन आइसिसी सदस्य चिन्तामणि सापकोटाले 4 जना संक्रमितहरू क्याटालोनिया क्षेत्रमा नै रहेकाले नेपाली समुदायलाई सजग रहन अनुरोध गरे। आइसियुमा उपचार गराइरहेका एक नेपालीको प्रत्येक 24 घण्टामा अस्पतालबाट परिवारलाई सूचना प्राप्त भइरहेको उनले जानकारी दिए। उनको स्वास्थ्यमा समेत क्रमिक सुधार हुँदै गएको छ। अन्य संक्रमितहरू भने परिवारको सम्पर्कमा नै रहेका छन्। स्रोतका अनुसार संक्रमितहरू नै छुट्टा छुट्टै परिवारका हुन्। उनीहरूको रिपोर्ट पोजिटिभ देखिएपछि परिवारका अन्य सदस्यहरू पनि स्वास्थ्य परीक्षण गर्न अस्पताल पुगेका थिए। तर हालसम्म कसैलाई पनि संक्रमण देखिएको छैन। एनआरएन स्पेनका अध्यक्ष दिनेश गुरुङ देउकाजीले घटनाको सम्पूर्ण जानकारी छिट्टै ल्याउने बताएका छन्। संक्रमित दुवैमा आत्तिनुपर्ने अवस्था छैन। राजदूतावास, एनआरएन र सङ्घ संस्थाहरूले सहकार्य गरेर नै अहिलेको परिस्थितिलाई सामना गर्ने नै छौँ, गुरुङले भने। स्पेनमा झन्डै 10,000 नेपालीहरू छन्। क्याटोलोनिया क्षेत्रमा 3 देखि 4 हजारसम्म नेपालीहरू छन् बस्दै आएको अनुमान छ। आफूलाई लागेको संक्रमण गोप्य राख्न खोजेको पछिल्लो अवस्थालाई हेर्दा स्पेनमा थप नेपालीहरू पनि संक्रमित भएको हुन सक्ने आशंका गरिएको छ। गत मार्च 14 देखि पुरै देश लकडाउन गरे पनि स्पेनमा कोरोनाको महामारी अझै नियन्त्रण हुन सकेको छैन। देशभर हालसम्म संक्रमितको संख्या 60,000 पुगिसकेको छ। बिहिबारसम्म 4,000 बढीको मृत्यु भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पछिल्लो समय कोरोना भाइरसबाट संक्रमित हुने संख्या विश्वमै सबैभन्दा बढी अमेरिकामा देखिएको छ। पछिल्लो 24 घण्टामा 14,995 व्यक्तिमा कोरोनाको नयाँ संक्रमण पुष्टि भएपछि अमेरिका विश्वमै सबैभन्दा बढी संक्रमित भएको देश बनेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार कोरोनाबाट अमेरिकामा संक्रमण हुने मानिसको संख्या 83,206 पुगेको छ, जबकि कोरोनाको उद्गमस्थल चीनमा संक्रमितको संख्या 81,285 पुगेको छ। पछिल्लो 24 घण्टामा अमेरिकामा यो संक्रमणबाट 174 जनाको मृत्यु भएको छ, जुन जोड्दा अमेरिकामा कोरोनाले मृत्यु हुनेको कुल संख्या 1,201 पुगेको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले भने जस्तै कोरोना संक्रमणको एपिसेन्टर अब अमेरिका बनेको देखिएको छ, जहाँ दिनमै हजारभन्दा बढीका दरले संक्रमित भएर कोरोना महामारीले अति डरलाग्दो रूप लिइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस नियन्त्रण गर्न अमेरिका सबैभन्दा बढी सक्षम राष्ट्र भएको दावी गरिरहँदा त्यहाँको स्थिति नियन्त्रणभन्दा बाहिर गइरहेको छ। कोरोना संक्रमणमा इटाली तेस्रो स्थानमा देखिएको छ, जहाँ कोरोनाबाट अहिलेसम्म 80,598 व्यक्ति कोरोनाबाट संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा इटालीमा 6,203 नयाँ संक्रमित थपिएका छन्। इटालीमा पछिल्लो 24 घण्टामा 712 जनाको मृत्यु भएको छ। यो समेत जोड्दा त्यहाँ कोरोनाबाट मृत्यु हुनेको संख्या 8,215 पुगेको छ। यस्तै स्पेनमा 8,271 नयाँ संक्रमित थपिएपछि कुल संक्रमितको संख्या 57,786 पुगेको छ। पछिल्लो 24 घण्टामा स्पेनमा 798 जनाको मृत्यु भएको छ। यो समेत गरेर कोरोना भाइरसका कारण स्पेनमा मृत्यु हुनेको संख्या 4,359 पुगेको छ। विश्वभर अहिलेसम्म 5,29,148 जना कोरोनाबाट संक्रमित भएका छन्, जसमध्ये 23,968 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। संक्रमित मध्ये 1,33,380 व्यक्ति भने उपचारपछि स्वास्थ्य भएको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 24,000 नागेको छ। गएको 23 घण्टामा मात्रै यसको सङ्क्रमणबाट विश्वभर 27,088 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 24 घण्टामा 2,788 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 24,070 पुगेको यो तथ्याङ्क बिहिबार बिहान 6:45 बजेसम्मको हो। कोरोना भाइरसका कारण विश्वभर हालसम्म 5,31,779 जना सङ्क्रमित भएका छन्। सङ्क्रमितमध्ये 1,23,932 जना उपचारपछि पूर्ण रूपमा निको भएका छन्। गएको 24 घण्टामा सबैभन्दा बढी स्पेनमा यसको सङ्क्रमणबाट 718 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ यसको सङ्क्रमणबाट 4365 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी इटालीमा एकै दिन 712 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म यहाँको सङ्क्रमणबाट 8,215 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी फ्रान्समा 365, अमेरिकामा 266, जर्मनीमा 61, इरानमा 157, युकेमा 115 जनाले गएको 24 घण्टामा ज्यान गुमाएका छन्। छिमेकी देश भारतमा यसको सङ्क्रमणबाट एकै दिन 8 जनाले ज्यान गुमाएका छन्। यो सँगै भारतमा कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 20 पुगेको छ। त्यहाँ अहिलेसम्म 727 जना सङ्क्रमित भेटिएका छन्। अर्को छिमेकी देश चीनमा भने गएको 24 घण्टामा 5 जनाले ज्यान गुमाएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 7 चौरमाराको भित्री सडकमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। चोरमारादेखि उत्तर अस्रसातर्फ जाँदै गरेको ना 43 प 298 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा सोही स्थानका 28 वर्षीय भोजबहादुर महतोको मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते महतोलाई चितवनको पुरानो मेडिकल कलेज भरतपुर पुर्याइएकोमा त्यहाँ उपचारको क्रममा उनको निधन भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार 30 वर्षीय बुद्धिराम महतो र मोटरसाइकल चालक 42 वर्षीय एमबहादुर पौडेल घाइते भएका छन्। दुवैजनाको अहिले उपचार भइरहेको प्रहरीले जनाएको छ। एउटै मोटरसाइकलमा 3 जना सवार भएकाले अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ।